नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। इरानमा मूल्य वृद्धिको विरोधबाट सुरु भएको प्रदर्शनले अहिले सत्ता परिवर्तनको आन्दोलनको रूप लिएको छ। सत्ता पक्षको चरम दमनका बावजुद विश्वभरबाट आन्दोलनकारीलाई समर्थन प्राप्त भइरहेको छ भने अमेरिका स्थित मानव अधिकारवादी संस्था HRANA का अनुसार आइतबारसम्म सुरक्षाकर्मीको कारबाहीमा कम्तीमा पनि 538 जना प्रदर्शनकारीको मृत्यु भइसकेको छ। सोही क्रममा 48 जना सुरक्षाकर्मी पनि मारिएका छन्। सो संस्थाका अनुसार 10,600 भन्दा बढी नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विश्वव्यापी ऐक्यबद्धता र राजतन्त्रको माग इरानी सरकारको दमन विरुद्ध युरोप, अमेरिका र एसियाका विभिन्न सहरहरूमा प्रदर्शन भएका छन्। Paris, Berlin, London, Hague, Orlando, Auckland र टोकियो जस्ता सहरहरूमा प्रदर्शनकारीहरूले आन्दोलनप्रति ऐक्यबद्धता पनि जनाइसकेका छन्। आन्दोलन चर्किएसँगै अमेरिका र इरान बीचको तनाव यतिबेला उत्कर्षमा पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आन्दोलनकारीलाई सघाउन अमेरिका तयार रहेको बताउँदै आवश्यकता परे सैन्य हस्तक्षेप वा अन्य विकल्प प्रयोग गर्न सकिने पनि चेतावनी दिएका छन्। ट्रम्पले इरानी नेतृत्व वार्ताका लागि तयार रहेको दावी समेत गरेका छन्। यता इरानका राष्ट्रपति मसुद पेजेस्कियान र विदेश मन्त्री अब्बास अराघचीले भने आन्दोलनमा अमेरिका र इजरायलको हात रहेको आरोप लगाएका छन्। उनीहरूले अमेरिकाले आक्रमण गरेमा त्यसको कडा जवाफ फर्काउने चेतावनी दिएका छन्। इरानी संसदका सभामुखले अमेरिकी आक्रमण भएमा मध्यपूर्वमा रहेका अमेरिकी र इजरायली निशानाहरूमा हमला गर्ने धम्की समेत दिएका छन्। इरानका महान्यायाधिवक्ताले प्रदर्शनकारीहरूलाई ईश्वरको शत्रुको संज्ञा दिँदै कडा कारवाहीको चेतावनी दिएका छन्, जस अन्तर्गत मृत्युदण्ड समेत हुन सक्ने बताइएको छ। त्यसैले आज हामी इरानमा जारी प्रदर्शनमा भएको दमन, अमेरिकाको हस्तक्षेपको तयारीले निम्तिएको द्वन्द्वको त्रासका बारेमा चर्चा गर्नेछौँ। इरानमा सरकार विरोधी आन्दोलन चर्किँदै गर्दा सयौं प्रदर्शनकारीहरू मारिएको रिपोर्ट बाहिर आएको छ। बीबीसी र अन्य मानव अधिकार संगठनहरूले जनाए अनुसार राजधानी तेहरान र अन्य सहरमा प्रदर्शनकारीमाथि सुरक्षा बलले कडा दमन गरेको छ। तेहरान स्थित एक स्रोतले आइतबार बताए अनुसार यहाँको अवस्था निकै खराब छ, हाम्रो धेरै साथी मारिएका छन्, सडकहरू युद्ध मैदान जस्तै रक्ताम्य भएका छन्, शवहरू ट्रकमा राखेर लगिएका छन्। राजधानी नजिकैको एउटा शवगृहबाट प्राप्त फुटेजमा कम्तीमा पनि 180वटा शवहरू देखिएका छन्। अमेरिकामा आधारित ह्युमन राइट्स एक्टिभिस्ट न्युज एजेन्सीले आफ्नो रिपोर्टमा इरानभरि कम्तीमा 495 जना प्रदर्शनकारी र 48 जना सुरक्षाकर्मी मारिएको पुष्टि गरेको छ। त्यसैगरी 10,600 भन्दा बढी व्यक्तिलाई गिरफ्तार गरिएको बताइएको छ। यी तथ्याङ्कहरूले आन्दोलनको व्यापकता र हिंसात्मक स्वरूप देखाउँछन्। यसैबीच अर्कातर्फ भने अमेरिकाले आन्दोलनकारीहरू मारिएको घटनालाई लिएर इरानमाथि सम्भावित आक्रमण गर्ने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन् कि इरानले स्वतन्त्रता खोजिरहेको छ भन्दै अमेरिकाले सहयोग गर्न तयार छ। तर उनले अमेरिकाले कुन प्रकारको कदम चाल्नेछ भन्ने बारेमा विस्तृत रूपमा उल्लेख गरेका छैनन्। बीबीसीको अमेरिकी साझेदार सीबीएस न्युजका अनुसार एक अमेरिकी अधिकारीले ट्रम्पलाई इरानमाथि सैनिक हमलाका विकल्पहरूको जानकारी दिएका छन्। थप रूपमा इरानमाथि साइबर आक्रमण, सरकार विरोधी अनलाइन स्रोतहरूको सशक्तिकरण वा थप प्रतिबन्ध लगायतका अन्य रणनीतिहरू पनि विचाराधीन रहेको बताइएको छ। तर इरानले आक्रमण भएमा कडा प्रत्याक्रमणको चेतावनी दिएको छ। प्रदर्शनकारीहरूले इस्लामिक गणतन्त्रको वर्तमान झण्डा च्यातेर सन् 1979को क्रान्ति पूर्व प्रयोग हुने सिंह र सूर्य अङ्कित शाही झण्डा फहराएका छन् भने धेरैजसो स्थानमा पूर्व युवराज पहलवीको पक्षमा नाराबाजी गर्दै उनलाई नेतृत्व लिन पनि आह्वान गरिएको छ। यहाँसम्म कि लन्डन स्थित दूतावासमा समेत प्रदर्शनकारीले बार्दलीमा चढेर शाही झण्डा फहराएको घटना सार्वजनिक भएको छ। इन्टरनेट बन्द, अस्पतालमा भयावह स्थिति, आन्दोलन दबाउन सरकारले सञ्चार सम्पर्क विच्छेद गरेको अवस्था छ।
नेट ब्लक्सका अनुसार 48 घण्टाभन्दा बढी समयदेखि राष्ट्रव्यापी रूपमा इन्टरनेट सेवा अवरुद्ध छ। यसले गर्दा मानवीय क्षतिको यकिन विवरण बाहिर आउन सकेको छैन। आन्दोलनकारीहरूले सञ्चारका लागि सर्टवेभ रेडियो र स्टारलिङ्क जस्ता वैकल्पिक माध्यम प्रयोग गरिरहेका छन्। प्रत्यक्षदर्शी र स्वास्थ्यकर्मीहरूका अनुसार अस्पतालहरू घाइतेले भरिभराउ छन्। सुरक्षाकर्मीले प्रदर्शनकारीको टाउको र छातीमा तोकेरै गोली प्रहार गरेको सुट टु किल विवरणहरू पनि बाहिरिरहेका छन्। राजधानी तेहरान नजिकैको एक शवगृहमा 180 भन्दा बढी शव देखिएको दावी गरिएको छ। इरानी संसदका सभामुखले भनेका छन् कि यदि संयुक्त राज्य अमेरिका आक्रमणमा उत्रियो भने सो क्षेत्रका इजरायली र अमेरिकी सेना सहितका पानी जहाज र सैन्य केन्द्रहरू जायज निशाना बन्नेछन्। प्रदर्शनहरू सुरु भएको मूल कारण महँगी र आर्थिक असन्तुष्टि भए तापनि अहिले आन्दोलनले सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको शासन अन्त्य र धार्मिक सत्ताको अन्त्यको माग उठाएको छ। इरानका महान्यायाधिवक्ताले विरोध गर्ने जोसुकैलाई ईश्वरको शत्रु मानिने उल्लेख गरेका छन् र यसका लागि मृत्युदण्डको व्यवस्था रहेको पनि बताइएको छ। सर्वोच्च नेता खामेनीले प्रदर्शनकारीहरूलाई ट्रम्पलाई खुसी पार्न चाहने उपद्रवी भनेर आरोप लगाएका छन्। प्रदर्शनका क्रममा मारिएका शहीदहरूको सम्झनामा इरानले आइतबार 3 दिने शोक घोषणा गरेको थियो। शुक्रबार राति रास्त सहरस्थित एक अस्पतालमा कम्तीमा 70वटा शव पुर्याइएको बीबीसी पर्सियनले पुष्टि गरेको छ। तेहरान स्थित अर्को अस्पतालका स्वास्थ्यकर्मीले भने करिब 38 जनाको मृत्यु भएको छ। तीमध्ये धेरैको टाउको र मुटुमा सिधै गोली लागेको देखिन्छ। केहीलाई अस्पतालसम्म पुर्याउन पनि सकिएन। इरानभित्र सञ्चार सेवा अवरुद्ध गरिएको छ। राष्ट्रपति मसुद पेजेस्कियानले देशमा उत्पन्न तनावको जिम्मेवारी अमेरिका र इजरायलमाथि लगाएका छन्। उनले आरोप लगाएका छन् कि यी देशहरूले केही व्यक्तिहरूलाई भित्र र बाहिर प्रशिक्षण दिएका छन्। आतंककारीहरू भित्राएको मस्जिद र बजारमा आगजनी गराएका छन् र राष्ट्रिय सुरक्षा तथा आर्थिक स्थायित्वमा पनि आक्रमण गरेका छन्। यसरी आन्दोलन तीव्र बन्दै जाँदा अन्तर्राष्ट्रिय समुदायमा पनि तनाव बढेको छ। अमेरिकाले कूटनीतिक तथा सैन्य विकल्पहरू अवलोकन गरिरहेको छ भने इरानले कडा प्रत्याक्रमणको चेतावनी जारी गर्दै आन्तरिक दमन र विरोधबीच सन्तुलन खोजिरहेको देखिन्छ। यसरी इरानमा जारी रक्तपातपूर्ण आन्दोलन र अमेरिका इरान बीचको बढ्दो वाकयुद्धले मध्यपूर्वलाई नै अनिश्चितता र युद्धको संघारमा पुर्याएको छ। महँगीबाट सुरु भएर राजतन्त्रको वकालतसहित सत्ता परिवर्तनको हुरी नै चलिरहँदा अब गम्भीर प्रश्न के उठेको छ भने के सर्वोच्च नेता खामेनीको धार्मिक सत्ताले यो जनविद्रोहको आगो निभाउन सक्ला वा आफै खरानी होला? 500 भन्दा बढी नागरिकको रगतले सिंचित सडक र भरिएका शवगृहहरूले सोधिरहेका छन् कि के अन्तर्राष्ट्रिय समुदायको केवल शाब्दिक ऐक्यबद्धताले मात्रै सत्ताको यो निर्मम दमन रोक्न सक्ला त? ट्रम्पको सैन्य हस्तक्षेपको चेतावनी र इरानको प्रत्याक्रमणको धम्कीका बीच के अब विश्वले खाडी क्षेत्रमा अर्को विनाशकारी युद्ध देख्नुपर्ने हो? यदि अमेरिकाले साँच्चै नै हस्तक्षेप गर्यो भने के इरानले चेतावनी दिए झैँ इजरायल र मध्यपूर्वका अमेरिकी सैन्य आधारहरू सुरक्षित रहलान् त? ईश्वरको शत्रुको बिल्ला भिराएर मृत्युदण्डको त्रास देखाइरहँदा के इरानी जनताको स्वतन्त्रताको चाहना बन्दुकको नालबाट दबिएला त? इन्टरनेट बन्द गरेर लुकाइएका दमनका अपराधहरू कहिलेसम्म विश्व सामु छिप्लान् र रेजा पहलवीको आह्वानले इरानी राजनीतिमा कस्तो मोड लेला? यी सारा प्रश्नका उत्तर अहिले विश्वले खोजिरहेका छन्। त्यसैले आन्तरिक नरसंहार र बाह्य आक्रमणको दोहोरो चपेटामा फसेको इरानको भविष्य अब वार्ताको टेबुलमा कोरिएला कि युद्धको मैदानमा, यो नै अहिलेको सबैभन्दा पेचिलो र अनुत्तरित प्रश्न बनेको छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।